नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सहयोगापेक्षी सडक मानवमुक्त सहर बनाउने अभियानमा लागिरहेको छ। यसका लागि काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमबीच सहकार्य पनि भइरहेको छ। काठमाडौँ महानगरपालिकाकै सहयोगमा मानव सेवा आश्रमले विभिन्न स्थानमा आश्रम पनि बनाइरहेको छ र नयाँ आश्रम बनाउने तयारीमा पनि जुटेको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले छलफल गरेको छ। यो छलफलको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका र मानव सेवा आश्रम बीच त्रिपक्षीय सम्झौता गरी निर्माण गरिन लागेको शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले तयार गरेको सम्झौता पत्रको प्रारम्भिक मस्यौदा प्रस्तुत गरिएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहरा र मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीको उपस्थितिमा महानगरका कानुन अधिकृत बसन्त आचार्यले सम्झौता पत्रको प्रारम्भिक मस्यौदा प्रस्तुत गर्नुभएको हो।
3 नम्बरमा शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माण गर्न प्रस्तावित जग्गा नेपाल सरकारको नामको तारकेश्वर नगरपालिकाको संरक्षणमा रहेको जग्गा भएकोले।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले तारकेश्वर नगरपालिकामा रहेको सरकारी जग्गामा महानगरको लागतमा निर्माण गर्न लागि मानव सेवा आश्रमको भवनले सहयोगापेक्षी मानिसहरूलाई राहत पुग्ने धारणा राख्नुभयो। कोही भोकै पर्दैन र भोकले कोही मर्दैन भन्ने नारा आत्मसात गरेको महानगरले बेसहारा, अभिभावकविहीन, सडक आश्रित मानवमुक्त बनाउनका लागि मानव सेवा आश्रमसँग सहकार्य गरेको प्रमुख शाक्यले जानकारी दिनुहुँदै महानगरपालिकाको प्राविधिक टोलीलाई तारकेश्वर नगरपालिकाको प्राविधिक समूहको समन्वयमा भवनको डीपीआर तयार गर्न निर्देशन पनि दिनुभयो।
यो प्रक्रिया पनि अगाडि बढौँ। उता नेपाल सरकारले मलाई लाग्छ छिटो यो हामीले अगाडि बढाएपछि सरकारबाट यो सहमति पनि पाइन्छ। तर अब हाम्रो प्राविधिक टिमले पनि छिटोभन्दा छिटो डिपिआर तयार गरेर खरिद प्रक्रिया पनि जान सक्ने गरिकन स्ट्यान्ड बाई चाहिँ हुनु पर्यो। उताबाट सहमति आएपछि फेरि महिनौ महिना लाग्ने भने त्यो सहमति आउँदासम्ममा हामी फाइनल डिजाइन डिपिआर तयार गर्न सकेर तुरन्तै खरिद प्रक्रियामा जान सक्ने गरिकन अगाडि बढ्नु। त्यो तुरन्तै अब प्राविधिक टिम विशेष अब सचिवले नै हेरिरहेको छ होइन, को छ टिमको लिडर सचिवै छ भने सचिवले अब उहाँहरूले दिने जो दिन्छ त्यो एउटा टिम राखेर एउटा तुरन्त गरेर त्यो फाइनल गरौँ। बाँकी कुनै पनि बेला त्यस्तो फेरि हामी डिपिआर तयार भएपछि हामी फाइनल गर्छौँ।
विगत केही दिन यता खुला मञ्च लगायतका स्थानहरूमा खाना खुवाएको विषयमा विवाद चर्किएको कुरामा प्रतिक्रिया दिनुहुँदै प्रमुख शाक्यले महानगरले खाना खुवाउने कुरालाई नकारात्मक रूपमा नलिएको र खाना व्यवस्थित तरिकाले खुवाउन आग्रह गरेको प्रश्न पार्नुभयो।
हामी एउटा राम्रो उद्देश्यले गरिरहेकोलाई हामी साथ दिन्छौँ। कोही पनि भोको नरहोस् भन्ने हामी सबैको उद्देश्य हो। त्यहाँ जो जसले बोलिरहेका सबैको उद्देश्य एउटै भएर हामी सबै मिलेर किन नगरौँ? हामीले त व्यवस्थापन चाहिएको हो, कोही पनि भोको नरहने व्यवस्थापन हामीले गर्न खोजेका हौँ। त्यसलाई चाहिँ हामी सबैले सहयोग गरौँ।
कार्यक्रममा तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराले मानव सेवा आश्रमको भवन निर्माण र त्यसको व्यवस्थापनको लागि नगरपालिका सदैव तयार रहेको बताउनुभयो। साथै भवन निर्माणको लागि महानगरपालिकाको प्राविधिक टोलीसँग तारकेश्वर नगरपालिकाको प्राविधिक टोलीलाई पनि संलग्न गर्न उहाँले आग्रह गर्नुभएको थियो।
एउटा त्यहाँ चाहिँ डिटेल इस्टिमेट गर्न बाँकी रहेछ, कन्सेप्ट पेपर बनेको रहेछ। त्यसमा हाम्रो नगरपालिकाको एकजना इन्जिनियर पनि समन्वयमा राखिदिन पायो भने त्यहाँको भूगोलको लागि चाहिँ त्यहाँको वस्तुस्थितिको बारेमा अलिकति जानकार पनि हुने भएको हुनाले त्यसलाई अलिकति वातावरण बनाउन सकिन्छ भने त्यसलाई वातावरण बनाउँ भन्ने अनुरोध। अधिकार सबै महानगरसँग हुन्छ, तैपनि समन्वय गर्ने कुरा चाहिँ एउटा प्राविधिक हामी खटाइदिन्छौँ।
5 मानेमा मानव सेवा आश्रमको भवन निर्माणका लागि जग्गा छनौट गरिएको र सो जग्गामा भवन निर्माण गर्दा पार्क पनि निर्माण गर्न सकिने तारकेश्वर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कैलाश प्रसाद अर्यालले सुझाव दिनुभएको थियो।
मानव सेवा आश्रममा जानुभन्दा पहिला ठुलो भूभाग भएर एउटा पार्क, एउटा मिनी पार्कको हिसाबले एउटा सानो पार्क जहाँ चाहिँ त्यहाँ मान्छेहरू त्यो पर्यटक स्थल तारकेश्वर पनि जान सक्छन्, मान्छेहरू जान्छन्, पाँचमाने पनि त्यहीँ छ र त्यहाँ बस्नका लागि त्यो बाहिरपट्टि चाहिँ मानव सेवा आश्रम छ अलि भित्रपट्टि, त्यसको वरिपरि बाहिर चाहिँ ठुलो एउटा उसलाई लिएर चाहिँ एउटा पार्कको डिजाइन पनि गर्ने भन्ने कुरो भएको थियो। त्यो चाहिँ अब सायद कम्युनिकेसन ग्याप भयो अथवा डिजाइन गर्दाखेरि त्यसको त्यो कुरो पुग्न सकेन। त्यसलाई चाहिँ मैले के अनुरोध गरेँ भने त्यहाँ जग्गा यथेष्ट भएको भएर त्यो जमिनहरू अलिक कस्टली त होला, अब त्यो अलिकति ल्यान्डस्केप त्यो अलिक जमिन त्यही खालको भूगोल छ, ल्यान्डस्लाइड हुने सम्भावना पनि छ, तर त्यसलाई हेरेर एउटा पार्क चाहिँ त्यसको डिजाइनमा चाहिँ छुटेको चाहिँ कुरो मैले अनुरोध गरेँ। एउटा बाहिरपट्टि चाहिँ एउटा पार्क जहाँ चाहिँ घुम्न जाने मान्छेहरू त्यहाँ चाहिँ वरिपरि बस्न सक्ने एउटा खुल्ला पार्कको चाहिँ एउटा अवधारणा भयो भने बाहिर बस्न सक्ने, त्यसको चाहिँ डेकोरेसन, त्यसलाई एउटा ठाउँको विशेषता पनि त्यो काठमाडौँ भ्याली भ्यू पनि पुरा देखिने।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य सजीव शाक्यले मानव सेवा आश्रमको प्रस्तावित भवनको नक्साको डिजाइन तथा प्रारम्भिक लागत विस्तृत रूपमा प्रस्तुत गर्नुभएको थियो।
भन्नाले डिजाइनको एउटा खाका तयार पारेको छौँ, यस्तो बन्ला है भनेर एउटा डिजाइनको खाका तयार पारेको छौँ र यो डिजाइनको आज चाहिँ हामीले प्रस्तुति गर्न लागेका छौँ। र यो पछि चाहिँ हामीले अब गर्नुपर्ने प्रक्रिया अघि नै बसन्तजीले पनि भनिसक्नु भएको छ। त्यसपछि आजको हाम्रो प्रक्रिया भनेको चाहिँ हामीले यो काठमाडौँ महानगरपालिका, त्यस्तै गरी तारकेश्वर नगरपालिका र मानव सेवा आश्रम बिचमा एउटा चाहिँ हाम्रो सम्झौताको विषयमा कस्तो हुने त भन्ने प्रस्तुतिको विषयमा चाहिँ हाम्रो एउटा डिस्कसनको पार्ट भयो। र यो भइसकेपछि हाम्रो अब बाँकी प्रोसेस भनेको चाहिँ एउटा अग्रिमेन्ट, जुन अघि नै उहाँले अग्रिमेन्टको खाका पनि देखाउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको लागत र तारकेश्वर नगरपालिकामा रहेको जग्गामा निर्माण हुन गइरहेको मानव सेवा आश्रमको भवन 45 रोपनी सरकारी जग्गामा निर्माण गर्न प्रस्ताव गरिएको छ भने भवनमा महिला, पुरुष, बालबालिका तथा मनोरोगीहरूका लागि छुट्टा छुट्टै भवन निर्माणको लागि प्रस्ताव गरिएको छ। प्रस्तावित डिजाइन अनुसार निर्माण हुने सम्पूर्ण भवनहरू अपाङ्ग मैत्री हुनेछन् भने भवनको प्राङ्गणमा शहीद धर्मभक्त माथेमाको शालिग राखिने योजना रहेको छ। प्रस्तावित भवनको डिजाइन अनुसारको लागत 7 करोड 38 लाख अनुमान गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले छत्रपाटी चिकित्सालयको भवनमा लिफ्ट जडान गर्नको लागि सहयोग गर्ने विषयमा सम्झौता गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले छत्रपाटी निशुल्क चिकित्सालयको भवनमा लिफ्ट जडानका लागि आर्थिक सहयोग गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा र छत्रपाटी निशुल्क चिकित्सालयका अध्यक्ष डाक्टर मनोज मान श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले छत्रपाटी निशुल्क चिकित्सालयको भवनमा लिफ्ट जडान गर्नका लागि 30 लाख र चिकित्सालयको नयाँ भवन निर्माणको लागि 5 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो।
त्यो भवनको ल ठिक छ, कति बनाउन सकिन्छ, त नक्सा तयार रहेछ, ल 5 करोड भने 5 करोड हामीले बजेट व्यवस्था गर्यौँ। अब मेयरको मात्र सिङ्गो नगरपालिकाले त्यो स्वामित्व ग्रहण गरिसकेको छ। बजेट पनि हामीले यस्तै रातो किताब, हामी किताब चाहिँ प्रकाशित बजेट पुस्तिका निकालिसकेका छौँ। 30 लाख रुपियाँ चाहिँ त्यसको लागि, 5 करोड रुपियाँ चाहिँ भवनका लागि नै छुट्याइसकेका छौँ। अब काम चाहिँ बजेट हामीले विनियोजन गरिसक्यौँ। अनि मनोजजीलाई चाहिँ फोन गर्ने काम छिटो गर्नुहोस् है, काम छिटो गर्नु पर्यो। हामीले बजेट छुट्याइसकेको काम तपाईँले गरेन भने ढिलो पर्छ, हाम्रो बजेट खर्च हुने।
कार्यक्रममा छत्रपाटी निशुल्क चिकित्सालयका अध्यक्ष डाक्टर मनोज मान श्रेष्ठले विक्रम सम्वत 2013 देखि सञ्चालनमा रहेको 6 तल्ले चिकित्सालयमा बहिरङ्ग सेवा माथिल्लो तलामा रहेकाले लिफ्टको आवश्यकता रहेको बताउनुभयो। लिफ्ट जडान गर्नको लागि चिकित्सालयमा 90% काम सम्पन्न भइसकेको उहाँले जानकारी दिनुभयो।
अहिले हाम्रो अपरेसनहरू सबै त्यही बिल्डिङमा भइरहेको थियो र हाम्रो आइसियु अपरेसनहरू, तर त्यसमा लिफ्टको कमी थियो, 6 तल्लाको बिल्डिङ र उहाँलाई हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ नि एकदम सकारात्मक रूपमा लिएर यसपालिको बजेटमा राखेर आज जुन सम्झौता हुन गयो त्यसको लागि म विशेष रूपमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने धेरै लामो समयपछि यो जुन बिल्डिङमा र तिहार दसैँभन्दा अगाडि नै हामीले यो लकडाउनमै हामीले चाहिँ नि पूर्वाधार त्यो त्यहाँ पूर्वाधार तयार गर्न पनि हामीलाई धेरै नै हम्मे हम्मे पर्यो, किनभने कहीँबाट लिफ्ट राख्ने ठाउँ पाएन। त्यसपछि हामीले पुरा बिल्डिङ नै बिचमा फुटाल्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो कस्ट धेरै नै बढ्न गयो। तर त्यो कस्ट हाम्रो तर्फबाट हामीले टोटल्ली अहिले लगभग 90% हामीले काम सकाइसकेका छौँ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको स्वास्थ्य सेवामा सहजताको लागि विभिन्न स्वास्थ्य क्षेत्रसँग समन्वय गर्दै आएको छ। महानगरपालिकाले कोभिड महामारीका बीच PCR परीक्षणको दायरा बढाउनको लागि परोपकार प्रसुति गृह, वीर अस्पताल र कान्ति बाल अस्पताललाई PCR machine उपलब्ध गराएको थियो। जनस्तरमा स्वास्थ्य सेवाको सहज पहुँचको लागि काठमाडौँ महानगरपालिका निरन्तर क्रियाशील रहँदै आएको छ।
दर्शकबिन, लामो समयदेखि कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका लागि जुटेको काठमाडौँ महानगरपालिकाले विकास निर्माणलाई पनि सँगसँगै लिएर अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र पर्ने र मातहतभित्र पर्ने सडक निर्माण लगायत भौतिक पूर्वाधारका विकासमा पनि महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। अहिले सडक निर्माणमा महानगरपालिका जुटिरहेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले सहरी पूर्वाधार निर्माणतर्फका कार्यलाई तीव्रता दिइरहेको छ। यसै क्रममा महानगरले चालु आर्थिक वर्षको योजना अनुसार हाल विभिन्न वडाहरूका सडक पिच गरिरहेको छ। यसका लागि अहिले महानगरको भित्री सहरका सडकलाई प्राथमिकतामा राखिएको महानगरका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापाले बताउनुभयो।
नगरपालिकाको अहिले विभिन्न वडाहरूमा विभिन्न सडकहरूको चाहिँ निर्माण कार्य एकदम जोरदारका साथ भइरहेको छ। विशेष गरेर अहिले यो सिटी कोर एरियामा, हैन, सिटी कोर एरियाको न्यु रोड एरियाको सबै क्षेत्रमा करिब करिब 500 मिटरको चाहिँ मेन रोडहरू अहिले हिजोदेखि नै पिच सुरु भइसकेको छ। पाएको काम सकिसकेको छ। आज धर्मपथमा भइरहेको छ अहिले नै।
पछिल्लो समयमा न्यु रोड र आसपासका क्षेत्र भोटाहिटी, धर्मपथ, परोपकारदेखि सोह्रखुट्टे पुल, त्यस्तै बालुवाटार, बालाजु क्षेत्र लगायतका ओडाहरूमा सडक पिच भइरहेको छ। सबै सडकहरू पिच भइसक्दा कुल 12 किलोमिटर लम्बाइ रहने र तिनको लागत 16 करोड रुपैयाँ पर्ने सहरी पूर्वाधार विकास विभाग प्रमुख थापाको भनाइ छ।
नगरपालिकाको तत्काल काम भइरहेको सबै क्षेत्र जोड्दाखेरि करिब करिब 12 किलोमिटर, 12,000 मिटर भनौँ होइन, 12 किलोमिटर चाहिँ अहिले त पिचै भइरहेको अवस्था छ। यो सबै पैसा जोड्ने हो भने लगभग हाम्रो अहिले 15-16 करोडको चाहिँ कामहरू तिहारको कुनै चाहिँ तिहार अगाडि नै सम्पन्न हुन्छ, कुनै तिहारपछि तिहारको 1-2 हप्ताभित्रै मङ्सिरभित्रै भनौँ, विशेष गरेर यी सबै योजनाहरू हामी सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ।
महानगर क्षेत्रभित्र 6 मिटरदेखि 22 मिटर चौडाइसम्मका सडक छन्। महानगरले मुख्य सडकलाई छाडेर 8 मिटर चौडाइसम्मका सहायक सडकहरूको मर्मत, सम्भार तथा व्यवस्थापन सम्हाल्दै आएको छ। त्यस्तै ठूला सडकहरूमा महानगरले केन्द्रीय सरकारसँगको समन्वयमा काम गर्ने गरेको छ। समन्वय मार्फत ठूला सडकहरूमा सडक सङ्केतको व्यवस्था, खानेपानी तथा ढल व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन लगायतका कार्य हुने गरेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले गर्ने हरेक विकास निर्माणमा यहाँहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। महानगरपालिकाले गरेको विकास निर्माणमा यहाँले पक्कै पनि हातेमालो गर्नुभयो र साथ सहयोग दिनुभयो भने यहाँहरूको टोल विकास मात्रै होइन, समग्र काठमाडौँको विकास गर्नको लागि मद्दत पनि पुग्न सक्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।